यो भिडभाड चाहिँ सडक पेटिका विस्तारको विरुद्धमा को भिडभाड हो। स्थानीयले चाहिँ सडक पेटिका नबढाउने भनेर मेयर बालेनको टिमलाई काम अगाडि बढाउन नदिन विगत 2-3 दिनदेखि अवरोध गर्दै आएको भिडभाड हो। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस वडाका बासिन्दाहरूको बाक्लो बस्ती रहेको छ। बालेनको डोजरलाई अगाडि बढ्न दिइरहेको छैन।
यसरी बाटो खुल्न अवरुद्ध गरिएको छ है। अब यो उता मलाई त्यहाँ भिडियो पनि बनाउनु दिएको छैन त्यहाँ, त्यो कारणले गर्दाखेरि मैले यता आएर मोबाइलले बनाएँ। गोब्रोबाट भिडियो बनाउन दिएको छैनन् है। खनिया रहेछ होइन, तर यो हिजो वडा अध्यक्षले फेरि पुरै भन्ने हल्ला चाहिँ सुनेको थिएँ, त्यस्तै देखिरहेको छ है। हेर्न सक्नुहुन्छ, बसको मेटेरियल चाहिँ यसरी उठाउने काम निरन्तर चलिरहेछ। मैले चाहिँ खासमा यो कति भयो काम, के छ अपडेट भनेर तपाईँहरूलाई देखाउन खोजेको हो, बाँकी केही पनि होइन है। यो साइडमा भने लगभग ब्लक बिछ्याउने काम भइसकेको छ। अब लगभग थोरै थोरै काम मात्र बाँकी देखिन्छ है। यसरी एक लाख नगर प्रहरी फर्किसकेको छ। मर्निङ, म चाहिँ अहिले यो न्यु रोड एरियामा छु। बालेनको काम कहाँ पुग्यो, के भइरहेछ भनेर यसो हेरौँ भनेर आएँ है। यसो हेर्न सक्नुहुन्छ। त्यो 2-3 दिन भयो है। त्यो अन्तरालमा चाहिँ यहाँसम्म चाहिँ खनिया रहेछ होइन, तर यो हिजो वडा अध्यक्षले फेरि पुरै भन्ने हल्ला चाहिँ सुनेको थिएँ, त्यस्तै देखिरहेको छ है। हेर्न सक्नुहुन्छ, काम उतापट्टि फटाफट चलिरहेछ जस्तो छ है। पल्लो साइडमा चाहिँ यसरी काम यताउति भइसकेको छ। त्यो यो साइडमा भने निरन्तर काम चलिरहेको देखिरहेको छ है। यसरी हेर्न सक्नुहुन्छ, यसरी धमाधम काम चल्दैछ। अगाडितिर चाहिँ अवरोध गरेको छ है। अहिले म तपाईँहरूलाई देखाउँला। यहाँ चाहिँ यसरी काम चल्दैछ। हेर्न सक्नुहुन्छ है। यसरी फटाफट काम चल्दैछ। अनि पल्लो साइडमा चाहिँ लगभग हेर्न सक्नुहुन्छ, यसरी काम निरन्तर भइरहेको छ। अनि यो साइडमा भने लगभग ब्लक बिछ्याउने काम भइसकेको छ। अब लगभग थोरै थोरै काम मात्र बाँकी देखिन्छ है। हेर्न सक्नुहुन्छ, यसरी बचेको जो यो बढाउँदा मेटेरियल चाहिँ यसरी उठाउने काम निरन्तर चलिरहेछ। मैले चाहिँ खासमा यो कति भयो काम, के छ अपडेट भनेर तपाईँहरूलाई देखाउन खोजेको हो, बाँकी केही पनि होइन है। त्यस काम धमाधम नै भएको देखिन्छ, हेर्न सक्नुहुन्छ। यसरी काम चाहिँ लगभग चलिरहेछ राम्रोसँग। अब हिजो यहाँका स्थानीयले अवरोध गरेको ठाउँतिर म तपाईँहरूलाई लग्दैछु है। त्यहाँभन्दा अगाडि चाहिँ उत्खनन गर्न अथवा सडक पेटिकालाई बढाउन दिइएको छैन। मान्छेको एकदमै भिडभाड छ, यस्तो छ यहाँ। यसरी अहिले काम रोकिया छ है। यहाँदेखि सुरु गर्ने भनेको
जेसिबी घेरेरै जाने भयो।
यसरी यहाँ एकदमै ठुलो भिडभाड छ है। केही साथीहरू सडक पेटिका नबढाउने र केही साथीहरू बढाउने भनेर आफ्नै आफ्नै विवाद चल्दैछ। यसरी बाटो खन्न अवरुद्ध गरिएको छ है। अब यो उता मलाई त्यहाँ भिडियो पनि बनाउनु दिएको छैन त्यहाँ, त्यो कारणले गर्दाखेरि मैले यता आएर मोबाइलले बनाएँ। गोब्रोबाट भिडियो बनाउन दिएको छैनन् है। त्यहाँ एक स्टेप अगाडि बढ्न दिएका छैनन् बालेनको डोजर। एकदमै त्यस्तो छ हालत है। अब के हुन्छ भन्ने कुरा थाहा छैन। एक लाट नगर प्रहरी आएर फर्किसकेको छ है। यहाँ सबै कुराको व्यवस्था गर्दैछ यसले चाहिँ, फोर्सदेखि लिएर होइन सबै कुरा चाहिँ महानगरले तयारी गर्दैछ। नेपाल प्रहरीको पनि उत्तिकै उपस्थिति छ भने नगर प्रहरीको त बाक्लो नै उपस्थिति छ। अब स्थानीयहरूले भ्लगर अथवा हामी जस्तोलाई यहाँ भिडियो बनाउनु दिँदैन भनेर दर्ता भएको न्युज पोर्टल र मिडियाहरूलाई मात्र दर्ता भिडियो बनाउनु दिने भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। त्यो कारणले मैले अलि टाढा आएर सानो भिडियो बनाएको छु है। अब बालेन कति सफल कति असफल, आज बाटो टोटल्ली यसको काम गर्न पाउँछन् पाउँदैन त्यो आज थाहा हुन्छ है। अहिलेसम्म चाहिँ अवरुद्धै छ। यसरी एक लाख नगर प्रहरी फर्किसकेका छ।